ए बाबा, सहयोग पनि त्यस्तो हुन्छ भने क्या? लिने भएले नत्र आर्थिक नाकाबन्दी लाउँछु भन्ने कस्तो खाले सहयोग हो?
होइन, अमेरिका त विश्व शक्ति राष्ट्र हो नि त, उसले धम्की दिइसक्यो नेपालका नेताहरूलाई, त्यही भएको छ।
विश्व शक्ति राष्ट्रले जे गरे पनि भयो होइन? तपाईँले भन्न खोजेको त्यो हो, जे गरे त्यो हामी सहँदैनौँ। ती तपाईँका कथित बुद्धिजीवीहरू त्यो सहलान्, तपाईँका कथित बुद्धिजीवीहरू अमेरिकाको धम्की धाक सहेलान्, हामीले किन सहने भने क्या?
ट्रेन्ड त त्यस्तै चलेको छ नि। त्यसो भए फागुन 4 गते
न हामीले अमेरिकाको खाएको छ, सुन्नुहोस् है, न अमेरिकाको लाएको छ। हामीले आफ्नो पौरख गरेका छौँ, आफ्नो मेहनत गरेका छौँ। तिनलाई डर होला नि त। डर कसलाई होला भने जो जो एमसिसीको पक्षमा अहिले आर्टिकल लेखिरहेछन्, जो जो एमसिसीको पक्षमा टेबुलेसन के अरे भिडियो के अरे टेलिभिजनमा बसेर बहस गरिरहेछन्, जसलाई चिन्ता छ ओ my God अमेरिकाको पक्षमा बोलेर हामीले त टन्नै खान पाएका थियौँ, पैसा आउँथ्यो, डलर आउँथ्यो, हाम्रा छोराछोरीहरू अमेरिकामा पढ्थे, एमसिसी पारित भएन भने अमेरिकाले सहयोग रोक्छ, सहयोग रोक्यो भने म जाँड खान पाउँदैन, म चाहिँ गुन्डागिर्दी गर्न पाउँदैन, म विश्लेषक हुन पाउँदैन भन्ने टेन्सन तिनीहरूलाई होला के? तपाईँ र मलाई के को टेन्सन सर? ललिता निवास जग्गा प्रकरणमा खुब उफ्रिन्थे त गगन थापा कहाँ गए? गगन थापाको सरकार छ नि अहिले, पार्टीका महामन्त्री छन् नि, दशर्व खै भन्थे नि संसद भवनभित्र माइक समातेर, कहाँ छ आज खै? छानबिन गर्नु पर्दैन गगनजी? रेल बन्द भयो, कृपालले छोप्यो भन्थे त, सरकार छ त चलाउन् न, फुर्ती लाएर हुन्छ। गुलामी स्वीकारेर गगन थापा अमेरिकी साम्राज्यवादको भारी बोकेका नेपाली गदा हुन्। यो कुरा त यसर अनि के गुलाम भन्ने?
देश त द्वन्द्वको शिकारमा जान्छ नि त,
तपाईँलाई गुलामी मन्जुर छ, तपाईँलाई दासत्व मन्जुर छ भने क्या?
हजारौँ जनताहरू मर्छन्।
अब देश द्वन्द्वमा जाने भएर के गुलामी स्वीकारौँ, उनीहरूको साम्राज्य बुटमुनि लम्पसार परौँ, जुत्ताले के अरे नेताले तलुवा चाटे जसरी हामी पनि चाटौँ त? गुलाम हो हामी, अमेरिकाको दास हो, अमेरिका हाम्रो मालिक हो, हाम्रो अन्नदाता हो र भने कस्तो कुरा नबुझेको? हामी हाम्रो देश बनाउन सक्छौँ, हामीले यो मात्रै भने हो क्या?
तर बुद्धिजीवीहरू त चिन्तित छ नि त, अमेरिकाले नाकाबन्दी लाउँछ भन्ने कुरामा
के को बुद्धि, के क्या बुद्धि, को को बुद्धिजीवी, कहाँ कहाँ बुद्धिजीवी हुन् तिनीहरू? ठगहरू, फटाहरू। नेपाली युवाले रोजगारी किन पाएन भनेर कहिले विश्लेषण गरेका छन्? नेपालका नेताहरू किन भ्रष्ट भयो भनेर कहिले तिनीहरूले विश्लेषण गरेका छन्? नेपालको शिक्षा प्रणाली किन राम्रो छैन भनेर कहिले तिनीहरूले विश्लेषण गरेका छन्? नेपालको कृषिमा किन आधुनिकरण हुन सकेन भनेर कहिले विश्लेषण गरेका छन्? नेपाल बनाऊ भन्दैनन् बुद्धिजीवीहरूले। तिनीहरूलाई त श्रम शिविरमा राख्नुपर्छ, अब युवाहरूले कारबाही गर्नुपर्छ। खान पल्केका छन्, मजाले बसेका छन्, अर्काको गुलामी गरेका छ, जी हजुरी गरेका छ। को हो भने किन लाउने अमेरिकाले? अमेरिकाले हाम्रो मुलुकमा आर्थिक नाकाबन्दी किन लाउने भन्नु त? लाउने चाहिँ किन?
एमसिसी पारित नगरेको कारण। युवा विद्यार्थी हेमराज थापाजी नमस्कार।
धन्यवाद, नमस्ते।
अब पछिल्लो नेपालको राजनीतिक घटनाक्रममा एमसिसीको विषयले मूलभूत प्राथमिकता पाइरहेको छ। एमसिसी टेबल गर्नेमा सबै दलहरू सहमति भएका हुन् गठबन्धनका।
बाहिर उनीहरूले आफूलाई राष्ट्रवादी देखाउनका लागि जनतालाई ढाँटे पनि वा छले पनि, तर इन्टरनल रूपमा उनीहरू अमेरिकाको धम्कीको अगाडि डराएको देखिन्छ। अमेरिकी सहायक विदेश मन्त्री जो दक्षिण तथा मध्य एसियाली मामिला हेर्ने गर्छन्, उनले तारन्तार देउबा, ओली र प्रचण्डलाई फोन गरेर यदि तिमीहरूले एमसिसी पास गरेनौ भने तिमीहरूलाई तिमीहरूको बेडमा घुसेर मारिदिनेछौँ भन्ने धम्की दिइसकेपछि अहिले प्रचण्ड पनि तपाईँको चाहिने ओली पनि यो प्रति निकै नरम भएको देखिन्छ र उनीहरूले रणनीति स्ट्राटेजी अपनाएर चाहिँ मिलेनियम च्यालेन्ज कर्पोरेसन जस्तो एउटा आधुनिक साम्राज्यवादको एउटा स्वरूपलाई संसदबाट चाहिँ पारित गर्छौँ हजुर भन्ने र लम्पसार परेको तपाईँ हामी देख्न सक्छौँ।
यो विकसित घटनाक्रमले नेपाललाई कुन मोडतिर लाँदैछ? एमसिसी पारित हुने वातावरण सिर्जना हुँदैछ अथवा संसद फेरि अनिर्णयको बन्दी भन्ने हो?
हेर्नुहोस्, एउटा एकातिर महाअभियोगको प्रस्ताव पनि त्यहाँ छ। चोलेन्द्र शमशेर जबरा, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथि महाअभियोग लगाइसकेपछि त्यसलाई प्रमुख प्रतिपक्ष दलले कसरी प्रतिवाद गर्छ भन्ने पाटो एक तरिकाले एनालाइसिस गर्न सकिन्छ र हेर्न सकिन्छ। अर्को पाटो भनेको तपाईँको अझै पनि ओली एमसिसीको बारेमा मौन छन्, त्यो एउटा पाटो रह्यो। उनीहरूले संसदलाई कसरी अवरुद्ध गर्छन्, संसदमा कसरी आफ्नो प्रतिनिधित्व गर्छन्, कसरी आफूलाई त्यहाँ प्रेजेन्ट गर्छन् भन्ने अनेकौँ पाटाहरू त्यहाँ छन् भने अर्कोतर्फ जुन तपाईँको चाहिने एउटा नेपालको प्रतिनिधि सभामा नेपालको संसदबाट नेपाली जनताहरूले चुनेका एउटा चाहिँ प्रतिनिधि पात्रहरू जो विधायक बनाउँछन् तिनीहरूको साधारण बहुमतबाट, अझ संसदमा उपस्थित सांसदको साधारण बहुमतबाट जुन तरिकाले मिलेनियम च्यालेन्ज कर्पोरेसनलाई चाहिँ नेपालको एउटा विधायक सरह मान्यता दिएर, एउटा कानुन सरह मान्यता दिएर पारित गर्ने स्ट्राटेजी रणनीति पछि जसरी अपनाइयो, यो नेपालका लागि खेदजनक छ, यो नेपालका लागि एकदमै घाटा छ। अब नेपालको राजनीतिक तरलता, नेपालको भविष्य कतातिर उन्मुख हुन्छ भनेर तपाईँ प्रश्न गर्नुहुन्छ भने हामी स्वाधीनताको पक्षमा छौँ, हामी स्वतन्त्रताको पक्षमा छौँ, हामी आफ्नो देश आफै बनाऊँ है भन्ने पक्षमा छौँ। तर संसदीय राजनीतिका विकृत मानसिकता बोकेका केही थान मनुवाहरू जो चाहिँ आफूलाई नेपाली राजनीतिको नेता वा नेपाली जनताको अन्नदाता भन्ने गर्छन्, उनीहरूले जबरजस्त तरिकाले नेपाल र नेपालीलाई चाहिँ अँध्यारोतर्फ, अझ नेपाल र नेपाली युवाहरूलाई चाहिँ अन्धकार भविष्यतर्फ धकेल्ने प्रयास गरिरहेका छन्। यो खेदजनक छ, यो आपत्तिजनक छ। नेपालको हरेक युवाले यो कुरा आज बुझ्न आवश्यक छ, नेपालको हरेक जनताले यो कुरा जान्न आवश्यक छ कि आज साम्राज्यवादी शक्तिले, आज साम्राज्यवादीहरूले कौडीको भाउमा तपाईँ र हाम्रा पार्टीका नेता भनिएका मान्छेलाई किनेर हाम्रो भविष्यलाई अन्धकारतर्फ, साम्राज्यवादीहरूको इसारामा नचाउने एउटा अन्धकार भविष्यतर्फ जसरी धकेलिरहेका छन्, आज हामी सचेत भएनौँ भने भोलि हाम्रो देश निकै गाह्रो अवस्थामा जाने देखिन्छ।
होइन, विशुद्ध विकासको परियोजनालाई राजनीतिकरण गरियो भन्ने किसिमका विरोध पनि आइरहेछ नि।
विशुद्ध विकासको परियोजना थियो भने किन चाहिँ नेपाल र अमेरिका बीचको सन्धि अथवा नेपाल र अमेरिका बीचको सम्झौतामाथि पुनरावलोकन हुनेछ भनेर धम्की दियो? किन अमेरिकी दूतावासकी प्रवक्ताले नेपाली जनतालाई धेरै ठुलो घाटा हुनेछ भनेर भनियो?
होइन, अमेरिकी राजदूतले फेरि प्रश्न पार्नुभयो नि, यो धम्की होइन भनेका छन्।
विशुद्ध सहयोग परियोजना अमेरिकाले आजसम्म पनि दिइरहेको छ, खोपहरू पठाइरहेको छ, आर्थिक सहयोग गरिरहेको छ, युएनओ मार्फत सहयोग गरिरहेको छ, युएसएआइडीबाट सहयोग गरिरहेको छ, विभिन्न किसिमका फन्डहरूबाट सहयोग गरिरहेकै छ। त किन चाहियो एमसीसी? किन नेपालको सार्वभौम सत्ता नेपालको संसद, नेपालको प्रतिनिधि सभाबाट पारित गर्नु पर्यो? यदि विशुद्ध आर्थिक योजना परियोजना यो हो भने तपाईँ हामी सामान्य कुरा अन्डरस्ट्यान्डिङ गर्छौँ, बिना स्वार्थ कसैले इन्भेस्टमेन्ट गर्छ?
त्यसो भए स्वार्थ के हो त?
बिना स्वार्थ कसैले लगानी गर्छ?
त्यो नेपाल विकास गर्ने स्वार्थ होला नि त अमेरिकाको।
ए, नेपाल विकास गर्ने जिम्मा अमेरिकाको हो? नेपाली नेताहरूको काम के हो? चुनावी घोषणापत्रहरू के का लागि हुन्? के भनेर यिनीहरूले कसम खान्छन्? के भनेर भोट माग्न जान्छन्? के भनेर जनताको बिचमा जान्छन्? अमेरिकाले यो देश बनाइदिने भए किन यिनीहरू नेता भएर बसिरहेको त? यो देशको विकासको ठेक्का अमेरिकाले लिने भए यिनीहरू के यहाँ नेपाली जनतालाई ठग्न बसेको, नेपाली जनतालाई लुट्न बसेको, नेपालका युवाहरूलाई विदेशमा बेच्न बसेको?
होइन, प्रधानमन्त्री शेरबहादुर देउवाले त अब ढिलो नगरौँ, छिटो एमसी पारित गरौँ, यो देश अनुकूल छ भनिरहेका छन् नि।
हामीलाई देउबाले त महाकाली सन्धि पनि गरेको थियो, काङ्ग्रेसले त गण्डक सन्धि पनि गरेको थियो, काङ्ग्रेसले त विभिन्न उद्योग कल कारखानाहरूलाई पनि तपाईँको चाहिँ लिलाम बोलेको छ, रोकेर राखेको छ, तपाईँको चाहिँ कौडीको भाउमा तिनीहरूलाई बन्द गरेर राखेको छ। कङ्ग्रेसले जे गर्यो त्यो नेपालको जनताले स्वीकार्नुपर्छ भन्ने छ। शेरबहादुर देउबाले जे गर्यो त्यो कुरा हामीले मान्नुपर्छ भन्ने काहीँ लेखेको छ कुनै संविधानमा? के हामी कसैको गुलाम हो? शेरबहादुर देउबाले गरेको महाकाली सन्धिका फाइदाहरू चाहिँ के हुन्, त्यसका मेरिट्सहरू के हुन्, त्यसका एडभान्टेजेसहरू के हुन्, त्यसका बेनिफिट्सहरू के हुन् भन्ने कुरा के आज बालुवाटारमा बसेर देउबाले भन्न सक्छन्? देउबाले यसको ठेक्का लिन सक्छन् कि मिलेनियम च्यालेन्ज कर्पोरेसन पारित भयो भने नेपाल चाहिँ संसारको स्वर्ग बन्छ भनेर? के भनेको नेपालको जल कसरी विकास हुन्छ?
विकासको मूल फुट्छ भनेका छन्। होइन, 56 अरबले
लप्सी फेदीदेखि रातामाटा हुँदै तपाईँको चाहिँ दमौली हुँदै सुनौल हुँदै गोरखपुरसम्म एउटा हाई भोल्टेज ट्रान्सफर्मेसन लाइन बन्दैछ। भोलि नेपालको जलविद्युतलाई निजीकरण गर्नका लागि नेपालको जलविद्युतमा अमेरिका र भारतले आँखा गाडिरहेको छ। अहिलेको पावर सोर्सेज, तपाईँको इनर्जीको मेन सोर्सेज भनेको अब जलविद्युत हुँदैछ। त्यो जलविद्युतलाई कौडीको भाउमा भारतमा लगेर भारत डेभलप गर्नका लागि निकालिएको एउटा ग्रान्ड डिजाइनको तपाईँ हामी चाहिँ मोहरा बन्ने, हाम्रो जलविद्युतमाथि हाम्रो एकाधिकार नहुने। अहिले यिनीहरू पो भ्रष्ट छन्, देउबा भ्रष्ट छन्, ओली भ्रष्ट छन्, प्रचण्ड भ्रष्ट छन्, माधव नेपाल भ्रष्ट छन्, अरू कुनै पार्टीहरू भ्रष्ट छन्। उनीहरूले आफ्नो देशको जलविद्युत उत्पादन गर्न सक्दैनन्, उनीहरूले त्यसमा इन्भेस्ट गर्न सक्दैनन्, त्यसमा लगानी गर्न सक्दैनन्, जसको परिणामस्वरूप विदेशका ठेकेदारहरू आएर अथवा विदेशले त्यहाँ इन्भेस्टमेन्ट गर्छ र त्यसको बेनिफिट उनीहरू लिइरहेका छन्। नेपालमा उत्पादित जलविद्युत सस्तो एकाधिकार रूपमा भारतमा बेच्नका लागि गरिएको डिजाइन हो यो। हुम्लामा रोड बनाउँदैछ एमसिसीले, नेपालको अशिक्षा हटाउँदैछ एमसिसीले, नेपालमा रोजगारीका अवसरहरू सिर्जना गर्दैछ एमसिसीले, नेपालमा अस्पताल खोल्दैछ एमसिसीले, नेपालको कृषि प्रणालीमा सुधार गर्दैछ। गरी के रहेको छ भने डिजाइन भारत त्यही कम्प्याक्टमै लेखिएको छ नि, परियोजना भारतले स्वीकृति गर्नुपर्ने छ भनेर ट्याक्कै तपाईँको चाहिँ नि यो चाहिँ तपाईँको हाई भोल्टेज बिजुली प्रसारण लाइन बनाउने, नेपालभरको जलविद्युतमा भोलि उनीहरूले इन्भेस्टमेन्ट गर्ने, त्यसलाई चाहिँ त्यही हाई भोल्टेज बिजुली लाइन मार्फत भारत पठाउने, अनि भारतमा निर्यात हुने पेट्रोल डिजेल लगायतका जुन के अरे तपाईँको चाहिँ आयात हुन्छ त्यसलाई कम गरेर बिजुली मार्फत उनीहरूले स्मार्ट सिटी बनाउन लागिरहेका छन्। र नेपालको जलविद्युतलाई चाहिँ कौडीको भाउमा खरिद गरेर नेपालको प्राकृतिक स्रोत साधनमाथि उनीहरूले आँखा गाडेको कुरा हामी बुझ्दैनौँ। आफ्नो सत्ता टिकाउनका लागि, आफू सत्तामा रहिरहनका लागि, आफ्नो राजनीतिक सम्बन्ध बलियो बनाउनका लागि उनीहरूले जुन तरिकाले आज ग्राउन्ड डिजाइन गरिरहेका छन्, उनीहरूले जुन तरिकाले नेपालको प्राकृतिक स्रोत साधनलाई बेच्ने सम्झौता गरिरहेका छन्, नेपालको भविष्यलाई तिलाञ्जली दिएर नेपालको भविष्यलाई अन्धकारतर्फ धकेल्ने गरी जुन तरिकाले उनीहरूले आज यो डिजाइन गरे त्यो खेदजनक छ। इतिहासले यसलाई निर्ममतापूर्वक समीक्षा गर्न आवश्यक छ। कहाँ बनायो रोड मेन्टेनेन्स गर्ने रे, कहाँ मेन्टेनेन्स गर्ने? यता चितवनदेखि त्यही सुनौल बुटवलसम्मको त्यो चाहिँ रोड मेन्टेनेन्स गर्ने भनिएको छ। त्यो रोडमा भोलि उनीहरूका ट्रक चल्न सकुन्, त्यो रोडमा उनीहरूका गाडी चल्न सकुन्, उनीहरूका सामग्री बोकेका मेटेरियल्सहरू चल्न सकुन् भनेर के कुनै चाहिँ एउटा दुर्गम ठाउँको 100 किलोमिटर रोड पिच गरिरहेको छ र एमसिसीले? के कुनै दुर्गम ठाउँमा अस्पताल खोलिरहेको छ र? के कुनै दुर्गम ठाउँमा उद्योग खोलिरहेको छ र? हामी लाटा छौँ, हामी बुझ्दैनौँ। नेपालको प्राकृतिक स्रोत साधन भनेको एउटा जमिन, अर्को जल, अर्को जङ्गल। नेपालको जल स्रोत जसबाट उत्पादन हुने बिजुलीलाई चाहिँ दुईवटा साझेदारी देशहरू, इन्डो पेसिफिकका अर्ग्यान्सहरू, इन्डो पेसिफिकलाई मान्नेहरू भारत र अमेरिकाको स्वार्थका लागि आज त्यता चाहिँ पठाउनका लागि र नेपाली जनतालाई नेपाली पानीबाट वञ्चित गर्नका लागि यो डिजाइन गरिएको हामीले बारम्बार भन्थ्यौँ नि तपाईँलाई। नेपालको प्राकृतिक स्रोत साधनमाथि कब्जा गर्नका लागि उनीहरू आएका हुन्, होइन? तपाईँ हाम्रो पर क्यापिटा इन्कम बढाउने, नेपालमा उद्योग खोल्ने, कृषिमा आधुनिकीकरण गर्ने यहाँ रणनीति छैन। जलविद्युत, हाई भोल्टेज बिजुली प्रसारण लाइनले
होइन, अमेरिकासँग आफ्नो स्वार्थ जोडिएको हुनसक्छ, तर पनि नेपालका नेताहरूले एमसिसी 2078 साल फागुन 4 गते संसदमा लैजानको लागि तयार भइसक्यो। अब पारित हुने सम्भावना बढ्यो।
हो। सुन्नुहोस् हो, हामी यहीँनिर भनिरहेका छौँ, संसारमा हरेक मान्छेलाई इतिहास लेख्ने अपर्च्युनिटी आउँदैन।
त्यसो भए देउबाले इतिहास लेख्दै हुनुहुन्छ भन्दै हुनुहुन्छ तपाईँ?
युवालाई भन्दैछु म, देउबालाई होइन, हामी युवालाई, संसारका हरेक नागरिकलाई इतिहास लेख्ने।
देउबाले पनि युवा भन्नुहुन्छ आफूलाई,
कसरी तपाईँ चाहिँ 75 वर्षको मान्छे युवा हो भने तपाईँ 25 वर्षको मान्छे चाहिँ तपाईँ के विचारले युवा, के विचारले युवा?
अनि युवा त जोस र जाँगरले युवा भन्नुहुन्छ नि त, विचारले युवा, अनुभवले युवा।
महाकाली बेच्ने विचार युवा विचार हो? राष्ट्रघाती एमसिसी पारित गर्ने विचार युवा विचार हो? युवालाई विदेशमा बेच्ने विचार युवा विचार हो? भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने विचार युवा विचार हो? त्यस्तो विचारलाई युवा विचार भन्छ होलान्, होइन?
तर युवाहरू पनि एमसीको पक्षमा छन् नि त।
बीपीको प्रजातान्त्रिक समाजवादको एउटा चाहिँ झन्डा मुनि उहाँहरू बसिराख्नु भएको होला।
गगन थापाहरू एमसीको पक्षमा छन्,
गगन थापालाई त तपाईँ चाहिँ विकिलिक्सका जुलियन असान्जले लिकेज गरेको, तपाईँ हेर्नुहोस् त ती गोप्य लिकेजहरूमा सिआइए सम्बन्धी नजिक रहेर काम गर्ने मान्छे भनेर त्यहीँ भनेको छ त, हामीले भनेको कुरा हो।
बाबुराम भट्टराईहरू एमसीको पक्षमा छन्, योगेश भट्टराईहरू एमसीको पक्षमा छन्।
तपाईँ केलाई युवा भन्नुहुन्छ क्या शेषमणिजी? युवा केलाई भन्ने? जसले यो देशको स्वाधीनताका पक्षमा बोल्न सक्दैन, जो लिपुलेख लिम्पियाधुरा कालापानीमा सिपाही राख्दाखेरि बोल्न सक्दैन, जसले भ्रष्टाचारको चुइक्क विरोध गर्न सक्दैन, जो लाखौँ युवाहरू बेरोजगार भएका छन्, जो विदेशमा अल्पत्र परेका छन्, जसका लासहरू नेपाल आउँछन्, तिनीहरूलाई एक शब्द श्रद्धाञ्जली दिन सक्दैन, हजारौँ युवाहरू ठगिएका छन्, उनीहरूको उद्धार गर्न सक्दैन, त्यस्तो मान्छेलाई तपाईँले युवा भन्ने? यत्रो 3 वर्षसम्म कोरोना कहर चल्यो, त्यो बेला यिनीहरू एउटा बन्द कोठाभित्र हुस्की र ब्रान्डी खाँदै बसे र नेपाली जनताको बिचमा आउन सकेनन्। त्यस्ता पात्र र मान्छेलाई तपाईँले युवा भनेर चित्रित गर्ने? हाम्रो भाग्य र भविष्यको फैसला गर्न नसक्नेहरू, नेपालको भविष्यको डिजाइन गर्न नसक्नेहरू, पोलिटिकल आइडियोलोजी बोक्न नसक्नेहरू, समकालीन विश्वको चाहिँ राजनीतिक फेस गर्न नसक्नेहरू, एउटा अमेरिकाको सामान्य सहायक विदेश मन्त्री, त्यही पनि दक्षिण एसियाली मामला हेर्ने मान्छेको एउटा चाहिँ अडियो कलमा लुत्रुक्क परेर टाङमुनि पुच्छर लुकाउनेहरूलाई युवा भन्ने तपाईँले? युवा भनेको विचार हो, युवा भनेको आन्दोलन हो, युवा भनेको विद्रोह हो, युवा भनेको क्रान्ति हो, युवा भनेको परिवर्तन हो, युवा भनेको सिपाही हो, जसले छातीमा गोली थाप्न तयार हुन्छ, जसले निधारमा मृत्युको कफन बाँधेर देश र स्वाधीनता र राष्ट्रियताका लागि सिमानामा सिपाही बन्न तयार हुन्छ, जो परिवर्तनका लागि आफ्नो जीवन निस्वार्थ उत्सर्ग गर्न चाहन्छ, जो शहादती प्राप्त गर्न चाहन्छ, जो बलिदानी दिन चाहन्छ, त्यो युवा। तपाईँ दलाललाई युवा भन्ने?
त्यसो भए एमसिसी पारित गराउनको लागि बाधक बनेकै कारण सभामुख अग्नि सापकोटालाई महाअभियोग लाउने चर्चा जुन आइरहेको थियो, जसरी अहिले प्रधान न्यायाधीश चोलेन्द्र शमशेरलाई महाअभियोग लाग्यो नि,
तपाईँ ठगलाई युवा भन्ने? त्यो झेल्न तयार हुनुपर्छ अग्नि सापकोटाले। मैले अग्नि सापकोटाको हिजोको सर्वदलीय बैठक हेरेँ, हिजोको सर्वदलीय बैठक हेरेँ मैले अग्नि सापकोटाको हिजोको सर्वदलीय बैठक मैले उहाँको हेरेँ। त्यो सर्वदलीय मिटिङबाट बाहिर आइसकेपछि प्रेस स्टेटमेन्टमा उहाँले के भनिराख्नु भएको थियो भने म एम्पायर हो, प्लेयर होइन भन्नुभएको थियो, होइन? त्यसै कारणबाट देखिन्छ उहाँको दलालीकरण। के उहाँ महाअभियोगबाट डराउनु भएको हो? हामीले भनेका छौँ हामी राष्ट्रियता बचाउनका लागि, हामी स्वाधीनता बचाउनका लागि, हाम्रो देशको जल बचाउनका लागि, हाम्रो देशको जमिन बचाउनका लागि, हाम्रो अपकमिङ जेनेरेसनलाई चाहिँ सुन्दरता र विकासको एउटा अनुपम नमुना सोअप गर्नका लागि हामी शहीद बन्न तयार छौँ, हामी सिपाही बन्न तयार छौँ भनेर भन्दै गर्दा सभामुख महाअभियोग झेल्न तयार हुन सक्नुहुन्न।
त्यसो अब अहिले जसरी प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई महाअभियोग लगाइयो, यो सँगसँगै यो चक्रव्यूह एमसीसीसँग जोडिएको भनेर आकलन पनि गरिएको छ नि।
हेर्नुहोस्, संसदीय राजनीतिको हामीले किन विरोध गरेको अथवा चाहिँ जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुख हुनुपर्छ हामीले किन भनेको? अदालत, संवैधानिक आयोग, विश्वविद्यालयका प्रमुखहरू, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुखहरू र विशुद्ध प्रोफेसनल क्षेत्रका मान्छेहरूमा पोलिटिकल अपोइन्टमेन्ट हुनु हुँदैन, राजनीतिक नियुक्ति हुनु हुँदैन। विज्ञता र कार्यक्षमताका आधारमा त्यो ठाउँमा चाहिँ मान्छेले चाहिँ ठाउँ पाउनुपर्छ भनेर हामीले किन भनेको भन्दाखेरि यही हुन्छ भनेर हो। आज नेपालको राजनीति कहाँ छ? नेपालको राजनीति कहाँ छ? तपाईँ र हामी हेर्न सक्छौँ। आज तपाईँ हामी चाइनाको राजनीति हेरौँ, तपाईँ हामी रसियाको राजनीति हेरौँ, तपाईँ हामी उत्तर कोरियाको राजनीति हेरौँ, तपाईँ हामी अमेरिकाको राजनीति हेरौँ, तपाईँ हामी जापानको राजनीति हेरौँ, तपाईँ हामी नेपालको राजनीति हेरौँ। नेपालको राजनीतिमा आज कसलाई प्रधानमन्त्री बनाउने कसलाई नबनाउने भन्ने विषयमा बहस भइरहेको छ। नेपालको राजनीतिमा आज कसलाई महाअभियोग लगाउने कसलाई नलगाउने भन्ने विषयमा बहस भइरहेको छ। नेपालको राजनीतिमा आज कसले भिख दिँदैला र म हात थापेर लिउँला भन्ने तरिकाले बहस भइरहेको छ। तर समकालीन विश्वका ती महान अरू भनौँ न ती शक्तिशाली राष्ट्रहरूको कुराहरू हेरौँ, तिनीहरू कसरी अर्को मुलुकलाई टर्सल गर्ने, कसरी डेभलपमेन्ट गर्ने, कसरी अझ उच्च कोटिको विकास गर्ने, कसरी चाहिँ तपाईँको चाहिँ आफू चाहिँ पावरफुल बन्ने, व्यापारमा शक्तिशाली बन्ने भन्ने तरिकाबाट उनीहरू बहस गरिरहेका छन्। तर नेपालमा आज झगडा गरिरहेका छन्, नेपालमा आज हानाहान गरिरहेका छन्। यिनीहरू नेता हुन्, नेता हुन् यिनीहरू। त्यसकारण संसदीय राजनीति नेपाली जनता, नेपाली नागरिक, नेपाली युवा र नेपालको सार्वभौम सत्ता, नेपालको भौगोलिक अखण्डता र नेपाली स्वाधीनताको प्रधान शत्रु हो। यो संसदीय राजनीतिले 70 वर्ष, तपाईँको चाहिँ 71 वर्षभन्दा बढी समय स्पेन्ड गर्यो नेपालको माटोमा। 71 वर्षमा भित्रभित्र जनतालाई खोक्रो बनाइयो, भित्रभित्र जनतालाई ढुटियो हो। सङ्घीयताका कुरा भयो होलान्, गणतन्त्रका कुरा भयो होलान्, प्रजातन्त्रका कुरा भयो होलान्। आज प्रजातन्त्र, सङ्घीयता र गणतन्त्रले केही सीमित मान्छेहरूलाई हालीमुहालीको शिखरमा पुगाए, केही सीमित मान्छेहरूलाई मालिक बनाए, केही सीमित मान्छेहरूलाई जमिनदार बनाए अथवा ठेकेदार बनाए। तर आम नेपाली युवालाई विदेश जान बाध्य पारियो, आम नेपाली नागरिकहरूलाई निराश बनायो, आम नेपाली नागरिकहरूलाई पीडा दियो। त्यसकारण तपाईँले भन्नुभयो नि प्रधान न्यायाधीशमाथि महाअभियोग लगाइयो, त्यसपछि यता आएर तपाईँको चाहिने अब एमसीसी प्रकरणसँग यो जोडिँदैछ भन्नुभयो नि। नेपालका न्यायाधीशहरू न्यायाधीश जस्ता बन्दैनन्, राजनीतिज्ञले राजनीतिक गर्ने हो, न्यायाधीशले न्याय दिने हो। यहाँ राजनीतिज्ञहरू न्यायाधीश जस्ता बने, न्यायाधीशहरू राजनीतिज्ञ जस्ता बने, बेकामे बने। तपाईँको चाहिने राजनीतिक पार्टीले अपोइन्टमेन्ट गरेका, राजनीतिक पार्टीको सदस्यता लिएका मान्छेहरू न्यायाधीश बन्छन्, राजनीतिक पार्टीको सदस्यता लिएका मान्छेहरू विश्वविद्यालयका प्रमुख बन्छन्, राजनीतिक पार्टीमा झोला बोकेकाहरू संवैधानिक आयोगका प्रमुख बन्छन्, राजनीतिक पार्टीका ठेकेदारहरू चाहिँ तपाईँको चाहिने पार्टीका चाहिँ गाउँ कमिटी, वडा कमिटी हुँदै संसददेखि मन्त्री बन्छन्, राजनीतिक पार्टीको ठेक्का लिएका अख्तियार प्रमुख बन्छन् भने अनि तपाईँ र हामीले यो देशमा न्याय खोज्यौँ, यो देशमा सुशासन खोज्यौँ, हाम्रो देशमा कानुन लागू भएन भन्यौँ, विकास खोज्यौँ भने त्यो अनर्थ हुन जान्छ। त्यो बालुवामा पानी खोजे बराबर अथवा चाहिँ बालुवाको महल बनाउन खोजे बराबर हुन्छ। तपाईँ प्रधान न्यायाधीशको महाअभियोगको कुरा गर्नुहोस् वा तपाईँ संसदमा एमसीसी टेबल हुने कुरा गर्नुहोस् वा स्थानीय चुनाव सार्ने कुरा गर्नुहोस् वा सभामुखमाथि फेरि महाअभियोग लाउने कुरा गर्नुहोस् अथवा प्रतिनिधि सभालाई अवरोध गर्ने कुरा गर्नुहोस्, यिनीहरू विकृत भ्रष्ट राजनीतिको उपज हो। यो
अब जुन हिसाबले गठबन्धनभित्र माधव नेपाल र प्रचण्ड त खुलेआम एमसीसीको विरोधमा आवाज उठाउनु भएको छ, माधव नेपालहरूको समूहले त आन्दोलनै जारी गरेको छ विरोधमा।
के सक्छन्? सुन्नुहोस् न, उनीहरू संसद भवनभित्र माइक उठाएर जसले प्रस्ताव लिएर जान्छ त्यसलाई ठोक्न सक्छन्?
अब यदि एमसीसी पारित भएन भने गठबन्धनभित्र सबैभन्दा आरोप लाग्ने भनेको देउबालाई हो।
सक्छन्? संसद अवरुद्ध गर्न सक्छन्? हजुर,
एमसीसी यदि पारित भएन भने सबैभन्दा आरोप लाग्ने अथवा फस्ने मान्छे को हो? देउबा नै हो।
एउटा नर्मल कुरा तपाईँ जनता र हामी सबै युवाले बुझ्नुपर्ने कुरा, यो एमसीसी हो चाहिँ कसका लागि, किन र केका लागि, के हो यो? सक्यो।
नेपालका विकासका एजेन्डाहरू सकिए, नेपालमा बन्नुपर्ने विधेयक र कानुनहरू सकिए, नेपालका युवालाई रोजगारी दिनुपर्ने कुरा सकियो, नेपालमा उद्योग कल कारखाना खोल्ने कुरा सकियो, नेपालको शिक्षाको स्तर उन्नति गर्ने कुरा सकियो, नेपालको जिडिपी बढाउने कुरा सकियो, नेपालको निर्यात गर्ने, नेपालमा प्रोडक्सन सामग्रीहरूको निर्यात गर्ने कुरा सकियो। अब बाँकी यही एमसीसी मात्रै रहेको छ र यही सम्बन्धी बहस गर्नुपर्ने। हामीले के भन्यौँ भने हामी 21st इरामा, 21औं शताब्दीको उत्तरार्धमा, यो ग्लोबलाइजेसनमा, यो टेक्नोलोजीको जमानामा हामी कसैको दास बन्नु हुँदैन, कसैको साम्राज्यवादलाई स्वीकार्नु हुँदैन, कसैको गिद्धे दृष्टि जो नेपालको प्राकृतिक स्रोत साधनमाथि छ त्यसको शिकार, त्यसको चिलपन्जामा, त्यसको बाघपन्जामा हामी पर्नु हुँदैन भन्ने कुरा शेरबहादुर देउबाले किन नबुझेको? यदि नेपालको विकास गर्न सक्ने होइन भने, नेपाली जनतालाई खुसी राख्न नसक्ने हो भने, रोजगारी दिन नसक्ने हो भने, राम्रो शिक्षा स्वास्थ्य दिन नसक्ने हो भने नेता किन बनेको, प्रधानमन्त्री किन बनेको, संसद किन बनेको भने किन ढाँटिरहेको क्या जनतालाई?
त्यसो भए देउबाकै कारण एमसीसी पारित भयो अथवा प्रमुख प्रतिपक्ष दल एमालेका नेता केपी शर्मा ओलीकै कारण एमसीसी पारित भयो भने जनताले के गर्छन्? त्यो विरोध, सडकको विरोधले त केही भूमिका खेलेन नि त।
हेर्नुहोस्, विद्रोह शासकहरूले निम्त्याउँछन्, संसारभरिको इतिहास नै त्यही हो।
कस्तो विद्रोह भन्दै हुनुहुन्छ? होइन, नेपालको कुरा गर्नुहोस् न, अहिले एमसिसीसँग जोडेर भन्नुहोस्।
सुन्नुहोस् न, म भन्दैछु नि, विद्रोह, नेपालको विद्रोहको कुरा गर्दैछु र यसलाई संसारभरिसँग पनि जोड्नुपर्छ। संसारभरिका विद्रोह हामीले हेऱ्यौँ भने जनताको कुरा सुनेन, राष्ट्रघात गर्यो, देश बेच्न लाग्यो, आफूलाई भगवान सम्झिन थाल्यो, आफूलाई ठेकेदार सम्झिन थाल्यो, आफूलाई जमिनदार सम्झिन थाल्यो भने युवाहरूको तब्काबाट एउटा विद्रोह हुन्छ। भलै टाइम लाग्ला, 1 वर्ष लाग्ला, 2 वर्ष लाग्ला, 3 वर्ष लाग्ला, त्यो एउटा पाटो छ। तर हामीले के भनेका छौँ भने हामी शत्रु होइनौँ यो देशका, हामी यो देशका युवा हौँ, हामीलाई यो देशको माया छ, हामीलाई हाम्रो देशको सार्वभौम सत्ता ठुलो छ, हामीले हाम्रो देशलाई बलियो बनाउनका लागि आफैले पौरख गर्नुपर्छ, आफैले मेहनत गर्नुपर्छ भनेर भनिरहँदा हाम्रो कुरा नसुनेर, हाम्रो भन्नाले तपाईँको कुरा, मेरो कुरा, जनताको कुरा, आम नागरिकको कुराको सुनवाई नगरेर यदि कोही इलिट शासकीय शैली, इलिट राजसी शैली, इलिट सामन्ती शैली प्रदर्शन गर्छ भने संसारमा त्यस्ता शासकहरूले धेरै ठाउँमा मृत्युवरण गरेका छन्, जसको मृत्युको हस्ताक्षर, जसको मृत्युको रेखा जनता र युवाहरूले लेखेका छन्। एउटा मान्छेले कतिचोटि राष्ट्रघात गर्ने भने क्या, कतिचोटि युवाहरूलाई ठग्ने, कतिचोटि गद्दारी गर्ने। आज तपाईँले अघि गगन थापाका कुरा उठाउनुभयो, तपाईँले रामकुमारी झाँक्रीका कुरा उठाउनुभयो, तपाईँले अर्को कुनै विश्वप्रकाश शर्माका कुरा उठाउनु होला, होइन? के तिनीहरूका आँखा लिपुलेख, लिम्पिया धुरा र कालापानीमा आज छैनन्? त्यो नेपालको भूमिमा सिपाही राखेको उनीहरूले देख्दैनन्? भनिसकेपछि यस्ता शासकहरू जो जनता, देश र नागरिकभन्दा आफूलाई माथि ठान्दछन्, आफूलाई संविधानभन्दा माथि ठान्दछन् र आफूलाई यो देशको मालिक ठान्दछन्, तिनीहरूलाई बढार्ने, तिनीहरूलाई ठेगान लगाउने, तिनीहरूलाई जेल फटाउने, उस्तै तरिकाले दमन र प्रेसर क्रिएसन गर्यो भने तिनीहरूलाई काल बन्ने काम युवाहरूको। मिलेनियम च्यालेन्ज कर्पोरेसन, आधुनिक अमेरिकी साम्राज्यवादलाई हामी आजको डेटमा किन्तु परन्तु किमार्थ हामी स्वीकार्दैनौँ।
त्यसो भए जनता र देशको विरोधमा जाने जो कोहीको पनि सहज भविष्य छैन भनेर तपाईँले जसरी इङ्गित गर्नुभयो, त्यसो भए यदि एमसीसी पारित गर्नको लागि नेता राजी भए, सांसदहरू राजी भए भने पछिको अवस्थालाई तपाईँ कसरी हेर्नुहुन्छ?
कहीँ पनि
के हुन्छ त्यसपछि? विद्रोह हुन्छ फेरि?
हामी अबको विद्रोह जङ्गलमा बसेर गर्ने छैनौँ।
फेरि अस्थिरता हुन्छ?
अस्थिरता हामी निम्त्याउँदैनौँ, हामी शान्ति खोजिरहेका छौँ। हेर्नुहोस्, हामी शान्ति खोजिरहेका छौँ, हामी सुशासन खोजिरहेका छौँ, हामी हाम्रो सुन्दर भविष्य खोजिरहेका छौँ। यदि कसैले हाम्रो शान्ति छिन्दछ भने, यदि कसैले नेपाली जनताको निद्रा खोज्दछ भने, यदि कसैले नेपाली जनताको भविष्यलाई अन्धकारतर्फ धकेल्छ भने त्यसको हामी काल हो। हामी कहीँ जाँदैनौँ। हामीले भनेका छौँ, हामी we all of you.
हामी भनेको तपाईँको पछाडि को छ
के तपाईँ किन आउनु भएको यहाँ?
भनेर विचार तपाईँको लिनको लागि
तपाईँ किन आउनु भएको? तपाईँ यही कुरा सोध्न आउनु भएको हो नि।
तपाईँको पछाडि को छ?
अल नेपाल, नेपालको राष्ट्रियता, नेपाली युवा आउँछन्, आइरहेका छन् नि।
तर एमसिसीको विरोध गर्दाखेरि सडकमा जनता छँदै छैनन्, अभियन्ता बढी छन् नागरिकभन्दा।
सुन्नुहोस् न, त्यो एउटा एउटा कुरा, म त अभियन्ता पनि होइन, मेरो कुरा व्यक्तिगत रूपमा कुरा गर्नुहुन्छ भने म एउटा सामान्य विद्यार्थी हो, म एउटा सामान्य भुइँ मान्छे हो, मेरो आँखाबाट मेरो नजरबाट मैले देखेको कुरा बोल्ने हो। नेपाल र अमेरिका बीचको सम्बन्ध सधैँ राम्रो होस्, नेपाल र भारत बीचको सम्बन्ध सधैँ राम्रो होस्, नेपाल र चाइना बीचको सम्बन्ध सधैँ राम्रो होस्, नेपाल र जापान, सुन्नुहोस् न, नेपाल र बेलायत बीचको सम्बन्ध सधैँ राम्रो होस् भन्ने मान्छे हामी हो।
तर अमेरिकाको विरोध भइरहेछ, कसरी राम्रो हुन्छ?
तर सम्बन्ध राम्रो बनाउने बहानामा, सम्बन्ध राम्रो बनाउने चाहमा कोही हाम्रो कपालमा टेक्न खोज्दछ भने, कोही हामीलाई दोस्रो दर्जाको नागरिक ठान्दछ भने, कोही हामीलाई चाहिँ हेपाहा प्रवृत्तिले हेर्दछ भने हामी विस्फोट हुन सक्ने ल्याकत र सामर्थ्य राख्दछौँ। संसारका हरेक मान्छेमा त्यो क्यापेबिलिटी, क्षमता र त्यो सामर्थ्य हुन्छ है। यो कुरा तपाईँले पनि बुझ्नुपर्छ। र बाँकी रह्यो को छन् भन्नुहुन्छ, नेपालको कुन चाहिँ युवाले एमसिसी पास गरौँ भनेको छ त? होलान्, कोही विदेशमा होलान्, कोही भारतमा होलान्।
जनताले चुनेका युवाले भनिरहेका छन्,
जनताले एमसिसी पास गर्न चुन्या हो र भने क्या? चुनावमा जाँदाखेरि हामी एमसिसी पास गर्छौँ भनेका थिए र?
जनताले आफ्नो सांसदलाई विश्वास गर्नुपर्छ,
सुन्नुहोस् न, जनतालाई चुनावमा जाँदाखेरि हजुर सुन्नुहोस् न, म भन्दैछु, गगनजीलाई नै म भनिदिन्छु, धेरै गनगन नगर्न भनिदिनुहोस् क्या।
गगन थापाले भनेका थिए।
जनताले एमसिसी पास गर भनेर चुन्या हो र? जनताले लिपुलेख लिम्पिया धुरा कालापानी बेच भनेर चुन्या हो र? 74 सालको घोषणापत्र पल्टाउन एकचोटि के लेखेको छ त्यहाँ? जनताको बिचमा जाँदाखेरि, भोट माग्न जाँदाखेरि उहाँहरू के भनेर जानुभएको हो? देशको विकास गर्नेछौँ, जनताका कुरा सुन्नेछौँ, राष्ट्रियता बचाउनेछौँ, रोजगारी दिनेछौँ, शिक्षा राम्रो बनाउनेछौँ, स्वास्थ्य राम्रो बनाउनेछौँ, जिडिपी बढाउनेछौँ भनिया हो नि, भनिएको हो कि होइन? र यसो भनेर चुनावमा गएका मान्छेहरूले, यस्तो भनेर चुनावमा गएका मान्छेहरूले आज के भनेर चाहिँ तपाईँको चाहिने एमसिसीको पक्षमा उनीहरू बोलिरहेको? घोषणापत्रमा लेख्नु पर्यो नि त, हामी देश बनाउने छैनौँ, देशमा हामी बनाउन सक्दैनौँ, उद्योग खोल्न सक्दैनौँ, कल कारखाना खोल्न सक्दैनौँ, हाम्रो दिमाग छैन, हामी अमेरिकाका दास हौँ, हामी भारतका गुलाम हौँ, हामी चाइनाका गुलाम हौँ, हामी गुलामीकरण गर्नेछौँ, आधा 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 उधी देश कसैले लिए पनि हामीलाई मतलब हुने छैन, हामी कहिले अमेरिकाको भिख माग्नेछौँ, कहिले चाइनाको भिख माग्नेछौँ, कहिले जापानको भिख माग्नेछौँ र देश बनाउनेछौँ, हामी त गरिबै हौँ, हामी त केही पनि नसोच्ने मान्छे हौँ भनेर घोषणापत्र बनाएको छ र उनीहरूले। अनि देश विकास गर्छु भनेर भोट माग्ने मान्छेले देश विकास गर्नु परेन? भगवान त होइन नि त तिनीहरू। यो तपाईँको चाहिँ नि 2007 साल हो र।
तर देश विकास गर्नको लागि, राम्रो काम गर्नको लागि जनतामा गएका मन्त्रीहरू पनि त देखिए नि। प्रेम आलेको कुरा गर्नुहोस्, उहाँले साँच्चीकै एउटा आमूल परिवर्तन ल्याउन खोज्नु भएको छ,
एक्सन मन्त्रीको अडियो पनि मैले कता कता सुनिरहेको थिएँ।
एक्सनमा आउनुभएको छ उहाँ, विकृतलाई हटाउँदै हुनुहुन्छ।
खैर त्यो राम्रो काम गर्ने मान्छेलाई हाम्रो सलाम छ। सुन्नुहोस्, राम्रो काम गर्ने मान्छेलाई हाम्रो साथ छ, सम्मान छ, सलाम छ। हामीले विरोध पनि त गरेका छैनौँ नि त, राम्रो काम गर्दा गर्दा विरोध गरेको त छैन। अब प्रेम आले भन्नुहोस् वा श्रम मन्त्रीका कुरा गर्नुहोस्, उहाँहरूले जे काम गर्नुभएको छ ठिक छ, कन्टिन्यू this प्रोसेसलाई कन्टिन्यू गर्नुहोस्। तर राष्ट्रियता बेच्ने कुरामाथि हामी बहस गरिरहेको हुनाले, स्वाधीनता लिलाम गर्ने कुरामाथि हामी बहस गरिरहेको हुनाले हामीले के भनेका छौँ भने हामी भद्र रूपमा एकदमै कुल माइन्डमा देश हाम्रो पनि हो, यो देशको राष्ट्रियता बचाउनु तपाईँ हाम्रो कर्तव्य हो, देश विकास गर्नु हामी सबैको दायित्व र कर्तव्य हो र मागेर विकास हुँदैन भन्ने कुरा पछिल्लो कैयौँ वर्षदेखि, पछिल्लो 60-70 वर्षको यो इतिहासलाई तपाईँ र हामीले केलाउने हो, त्यसको सूक्ष्म विश्लेषण गर्ने हो, त्यसलाई निहाल्ने हो भने मागेर अब देश बनाउन सम्भव छैन भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। कसैको निहित स्वार्थका लागि कोही हार्वर्डमा पढे, कोही अक्सफोर्डमा पढे, कोही अमेरिकी स्कलरमा पढे, कोही चाइनिज स्कलरमा पढेर आएर विज्ञ बने होइन, उनीहरूले 20औं वर्षदेखि त्यही तरिकाको समीक्षा गरिरहेका छन्। अर्थविद भन्नुहोस्, परराष्ट्रविद भन्नुहोस्, कानुनविद भन्नुहोस्, समाजशास्त्री भन्नुहोस्, उनीहरूले के तरिकाको विश्लेषण गरिरहेको, उनीहरूले उनीहरूको फेभरमा विश्लेषण गरे बापत कोट लाउन पाएका छन्, खान पाएका छन्, छोराछोरीहरूलाई विदेशमा पढाउन पाएका छन्, हुस्की र ब्रान्डीहरू खान पाएका छन् भन्दैमा
त्यसो भए नेपालमा कुनै पनि हालतमा अमेरिकालाई प्रवेश गर्न दिनु हुँदैन एमसीको माध्यमबाट, त्यही हो होइन अन्तिम निष्कर्ष?
होइन अमेरिकासँग हाम्रो जानी दुश्मन वा शत्रुता छैन, यो प्रश्न हुनुपर्छ।
अनि एमसिसीले निम्त्याएको दुश्मनी देख्यो नि त अहिले,
तर अमेरिकाले जबरजस्त तरिकाले आफ्नो साम्राज्य हामीमाथि थोपर्न खोज्यो भने हामी प्रतिकार गर्छौँ, हामी सहँदैनौँ।
त्यो विरुद्ध जागिलाग्न सक्छौँ किन हामी?
हेर्नुहोस्, अफगानी जनताहरूले प्रतिकार गरे, भियतनामी जनताहरूले प्रतिकार गरे, क्युबाली जनताहरूले प्रतिकार गरे।
प्रतिकार गर्नुहुन्छ, तर हात त अफगानकै भयो नि।
60 वर्षदेखि क्युबामा अमेरिकाले नाकाबन्दी लगाइरहेको छ। Still they are fighting, still they are alive. क्या
त्यसो भए एमसिसी फागुन 4 गते टेबल हुँदैछ, त्यो बेला तपाईँ कोठाभित्रबाट विरोध गर्दै हुनुहुन्छ कि के गर्दै हुनुहुन्छ भोलिको दिनमा?
किन तपाईँले मलाई कोठाभित्रबाट विरोध गरेको देख्नु भएको छ जहिले पनि?
अनि भोलि के गर्नुहुन्छ? तपाईँको पोजिसन के?
सधैँ सधैँ कोठाभित्रबाट विरोध के भनेको तपाईँले भन्नु त?
अनि भोलिको पोजिसन के तपाईँको?
हामी सडकमा हुन्छौँ, यति बुझ्नुहोस्, सडकमा हुन्छौँ।
भोलि विरोधमा सडकमा आउनुहुन्छ।
हरेक युवा सडकमा छन् अहिले। तपाईँ अमेरिकी दूतावास अगाडि राँका जल्यो थाहा पाउनु भयो भएन? तपाईँ त जानुभयो होला खिच्न। संसद भवन अगाडि जुलुस मसाल जल्यो थाहा भयो भएन तपाईँलाई? यो त विद्रोहको राँको, विद्रोहको चाहिँ तपाईँको चाहिने झिल्को, सानो झिल्कोबाट सुरु हुन्छ र त्यसले डढेलो लगाउँछ, त्यसले ठुलो डढेलो लगाउँछ। हेर्नुहोस्, त्यसकारण को बुद्धिजीवी के भन्छ, देउबाले के भन्छ त्यो कुरा छोडिदिनुहोस् होइन। त्यो उनीहरूले गुलामीको भाषा बोलिरहेका छन्, उनीहरूले दासत्व स्वीकार गरिरहेका छन्, उनीहरूलाई गुलाम बन्न मनपर्छ।
त्यसो भए गुलामी र दासत्वको प्रतीक को हो नेपालमा?
तपाईँलाई एउटा कुरा भनिदिन्छु, सडकमा माग्ने मान्छे है, गुलामी स्वीकार्ने मान्छे, गुलामहरू अथवा गुलामहरू तपाईँको चाहिने आफै केही गर्न सक्दैनन् क्या।
कसले कसले अमेरिकाको गुलामी गर्दैछ नेपालमा?
कसले जो जो एमसीसी पास गर्छौँ भन्छन् तिनीहरू त हुने गुलाम भन्नुहोस्।
ठ्याक्क भन्नुहोस्, 1 2 3।
अब देउबाई भए, प्रचण्डै भए, अरू ती विश्लेषकहरू ती त्यस्तोहरूको मेरो मुखबाट नाम निकाल्न नलगाउनुहोस् न तपाईँ।
अनि प्रधानमन्त्रीलाई विरोध गर्दै हुनुहुन्छ, आरोप लगाउँदै हुनुहुन्छ, फेरि तपाईँलाई अप्ठ्यारो पर्ला।
आरोप, हामीले विद्रोह रोजेको हो सर, हामीले मृत्यु रोजेको हो। हाम्रा लक्ष्य छन्, हाम्रा सपना छन्, हामीले उनका मालिकसँग लड्छौँ भनेका छौँ। यो सजिलो कुरा होइन नि। सुन्दाखेरि के लाग्छ भने अतिरञ्जित पनि लाग्छ क्या मान्छेलाई, कया ठुलो कुरा गरेको, यस्तो अतिवादी कुरा गरेका, यस्ता नि कुरा हुन्छन् भन्ने होला क्या सर।
अतिवाद कुरा गरे हेमराजले भन्ने हुन्छ।
तर सपना देख्न हरेकले पाउँछ, लक्ष्य पाल्न हरेकले पाउँछ। We have a belief, हामी हाम्रो विश्वासले हिँड्ने हो क्या। हो, रियल्ली हाम्रो विश्वासले हिँड्ने हो हामी। म मेरो खुट्टाले हिँड्ने हो, अरूको खुट्टाले हिँड्ने होइन। हाम्रो देशले पनि आफ्नो खुट्टाले हिँड्ने हो, आफ्नो पौरखमाथि, आफ्ना पाखुराहरूमाथि। हाम्रा लाखौँ युथहरू विदेशमा छन्, ल्याउन नेपालमा, उत्पादन गरौँ न, जलविद्युत आफै निर्माण गरौँ न, तबै पो डिल गर्न सकिन्छ, बेच्न सकिन्छ, वार्ता गर्न सकिन्छ।
विदेशमा भएका लाखौँ युवालाई हामीले नेपाल फिर्ता ल्याउँछौँ, नेपालमै रोजगार दिन्छौँ, हामीलाई 2/3 दिनुहोस् भनेर गगन थापाले भन्नुभयो हिजो।
ल्यायो त 70 वर्षदेखि काङ्ग्रेसले त रुलिङ गरिरहेछ नि। एउटा बाख्रा त राम्रोसँग पाल्न सक्दैनन्, अब नेपालका युवालाई रोजगारी दिने कुरा गरेर हुन्छ? हुन्छ भन्नुहोस् न तपाईँ? हुँदैन नि। आज भ्रष्टाचारका काण्ड कहाँ गए? ललिता निवास जग्गा प्रकरणमा खुब उफ्रिन्थे त गगन थापा, कहाँ गए? गगन थापाको सरकार छ नि अहिले, पार्टीका महामन्त्री छन् नि, दशर्व खै भन्थे नि संसद भवनभित्र माइक समातेर, कहाँ छ आज खै? छानबिन गर्नु पर्दैन गगनजी भन्थे नि, विष्णु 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 भन्थे, आज छन् त, छानबिन गरून् न त ललिता निवास जग्गा प्रकरणको। विजय कुमार गक्षेदार किन छुटे? धरौटी 10 लाखमा वाइट बडीको पैसा खै भनेर यत्रो वाइट बडी निकालेर हिँड्थे नि, आज खै त छानबिन गरून् न। निर्मला पन्तका बलात्कारी कहाँ गए भन्थे नि, आज तिनै महामन्त्री छन् नि, गरून् न छानबिन। रेल बन्द भयो कृपालले छोप्यो भन्थे त, सरकार छ त चलाउन् न। फुर्ती लाएर हुन्छ? गुलामी स्वीकारेर गगन थापा अमेरिकी साम्राज्यवादको भारी बोकेका नेपाली गधा हुन्, बुझ्नु भएन?
त्यो खुलेआम भन्दै हुनुहुन्छ तपाईँ।
के कुरा गरेको तपाईँले? देउबाको विचारको भारी बोके, भारी कसले बोक्छ? गधाले बोक्छ नि। अनि विचारको भारी बोकेर त्यही विचारको अनुसरण गर्ने मान्छे गधा नभएर के हुन् त? बुझ्नु भएन कुरा? त्यसकारण तपाईँ कसले के भन्छ भन्ने कुरामाथि बहस नगर्नुहोस् क्या। बहस के गरौँ भने यिनीहरूबाट काम छैन, नयाँ सुरुवात कसरी गर्ने, यिनीहरूले देशलाई विकास गर्न सक्दैनन्, राम्रो कसरी गर्ने, यो एङ्गलबाट बहस गऱ्यो भने हुन्छ। यिनै मान्छेहरूको घिसेपिटीहरूको नाम लिएर त्यहाँ टेस्टेड भइसकेका मान्छेहरू, चिनिएका मान्छेहरू अब कहाँ पुग्ने हुन् त? महामन्त्री भइहाले गगनजी, रामकुमारी झाँक्री मन्त्री हुनुहुन्छ आफै होइन, अरू अरू अब कसका कसका कुरा गर्नुहुन्छ। अब योगेश भट्टराईको थाल बतास काण्डमा देखिहाल्यो, युवा युवा भन्थ्यो नि त, भन्थ्यो नि मान्छेहरू, गर्छन् क्या हो यिनीहरू भन्थ्यो नि त।
प्रेम हालेको नाम लिनुहोस्,
सबै पावरफुलमा छन्। अब उहाँले त काम गरिराख्नु भएको छ बिचरा, किन विरोध गर्नु? काम गरे बेला पनि विरोध गर्नलाई के हामी त्यति नराम्रो, त्यति पटमूर्ख छौँ र? काम गरेकै छ, गरेको क्यासिनोहरूले रोयल्टी नतिरेपछि त्यहाँ चाहिँ बन्द गरेको देखिन्छ, बतास समूहमा अथवा अरू कुनै त्यस्ताहरूसँगको उहाँको चाहिँ एक्सन देखिरहेछ भनौँ न होइन, सार्वजनिक जग्गा
तर सुनियोजित तरिकाले प्रेम हाले सडकमा आइरहेका छन् भनेर विरोध भइरहेछ नि।
त्यस्तो त्यो तरिका, त्यो म नेगेटिभ माइन्डेड मान्छे होइन। हेर्नुहोस्, म आशावादी मान्छे हो, म पोजिटिभ मान्छे हो, म सकारात्मक मान्छे हो। म सकारात्मक कुरालाई सकारात्मक भन्छु। त्यो शङ्का गरेर उपशङ्का गरेर यसरी कोट्याइ कोट्याइ सुँग्ने बानी चाहिँ मेरो छैन। नराम्रो काम गरेको दिन विरोध गरौँला, राम्रो काम गर्दासम्म ठिक छ भनिदिन्छु। सुनियोजित होस् कि पार्टीको प्रचार गर्नलाई होस् कि आफ्नो पर्सनालिटिज बनाउनलाई होस्, काम त गर्यो नि त, काम त गर्यो। यत्रो अरू मन्त्री छन्, अरू के हेरिरहेछन् त?
अरूले गर्नु पर्दैन सुनियोजित तरिकाले। त्यसकारण काम गर्ने मान्छेलाई काम गर्यो भन्न चाहिँ कन्जुसाइ गर्नुहुन्न क्या। That is known as the humanity. मानवतावादी दृष्टिकोणबाट हेर्दाखेरि पनि त्यो तरिकाले तपाईँ हामीले बुझ्नुपर्छ।
ठिक छ हेमराजजी, समसामयिक विषयमा केन्द्रित भएर बहसमा सहयोग गरिदिनु धेरै धेरै धन्यवाद।
नो एमसिसी, धन्यवाद, नमस्ते।